नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। नेपाल सरकारद्वारा उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन। आयोगको संयोजकमा पूर्व अर्थ सचिव रामेश्वर खनाल। एक साताभित्र डाइभर्जन सहित बीपी राजमार्गमा सवारी चल्ने व्यवस्था मिलाउने गृहमन्त्री लेखकको जिकिर। तीव्र गतिमा काम गर्न सडक विभाग र नेपाली सेना खटिएको दावी। सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, 4.5 अर्ब बढीको कारोबार हुँदा 12 समूहको सेयर मूल्यमा तारतम्य। र हिजबुल्लाह विरुद्ध तत्काल आक्रमण सुरु गर्ने इजरायली सेनाको चेतावनी। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 10 अग्नि नियन्त्रकको मृत्यु।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
सरकारले उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकारका पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा विज्ञहरूको 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए।
मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारको लागि रायसहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले चालु आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। गत वर्ष 278 थियो, अहिले 266 भएको छ।
आयोगका सदस्यहरूमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, अर्थविद डाक्टर विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर कल्पना खनाल रहेका छन्। आयोगले आवश्यकता अनुसार निजी क्षेत्र लगायत अर्थतन्त्रका विविध पक्षहरूसँग परामर्श समेत गर्नेछ। यस्तै चालु आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। गत वर्ष 278 रहेको थियो। गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्जनसहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने बताएका छन्। मंगलबार बाढी पहिरो प्रभावित जिल्लाको स्थलगत अवलोकनका क्रममा सिन्धुलीको खुरकोट प्रभावित क्षेत्रको निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको छ। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जतिसक्दो चाँडो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड दिए। सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरको केही क्षेत्रमा गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक राज सिगदेल सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमन गरिरहेका छन्। यसअघि गृहमन्त्री लेखकले काभ्रे, पलाञ्चोक र ललितपुरको गोदावरी क्षेत्रको प्रभावित स्थल अनुगमन गरेका थिए। अर्थमन्त्री विष्णु पौडेलले श्रमिकका मुद्दाहरू कुनै एउटा मुलुकको मात्र नभई विश्वव्यापी साझा समस्याको रूपमा रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको 26औं क्षेत्रीय परिषदको उद्घाटन समारोहलाई सम्बोधन गर्दै श्रमिकका मुद्दाहरू विश्वव्यापी साझा समस्याको रूपमा रहेको भन्दै यस्ता समस्या सामूहिक प्रयासबाट मात्रै समाधान गर्न सकिने बताए।
श्रमिकका समस्याहरू कुनै एउटा मुलुकका मात्र नभएर विश्वव्यापी साझा समस्याको रूपमा रहेका छन्। सामूहिक प्रयासबाट मात्र त्यस्ता समस्याहरू समाधान गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। एसिया प्यासिफिक क्षेत्रमा श्रमिकले भोगेका समस्याहरूमा झन बढी समानता रहेको हुँदा यो क्षेत्रीय सङ्गठनले यस क्षेत्रमा रहेका श्रमिकका समस्या समाधानमा यो मञ्चले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामुदायिक सौदाबाजी गर्न पाउने गरी मौलिक हकको प्रबन्ध गरेको छ। प्रत्येक नागरिकलाई रोजगारीको हक र प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यास तथा सामाजिक न्याय र सामाजिक सुरक्षाको हक हुने कुरालाई पनि स्थापित गरेको छ।
त्यस्तै सरकारले सबैले काम गर्न पाउने अधिकार सुनिश्चित गर्दै श्रम शक्तिलाई देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा आत्मसात गरेको बताए। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी सृजना अभिवृद्धि गर्ने नीति सरकारले लिएको पनि अर्थमन्त्री पौडेलको जिकिर छ। उनले समय सापेक्ष श्रमिकको न्यूनतम पारिश्रमिकतामा परिमार्जन गर्दै समय अनुकूल समायोजन गर्न नीति कार्यान्वयन गर्दै आएको जानकारी गराए। बैठकमा नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राईले जलवायु परिवर्तनका कारणबाट भएको बाढी, पहिरो लगायतबाट केही वर्षबाट नेपालमा भएको मानवीय तथा भौतिक क्षतिबाट गरिखाने श्रमिक वर्गमा पर्न गएको समस्या र उनीहरूको न्यायोचित रूपान्तरणका कुराहरू नेपालका तर्फबाट कुरा उठाउने बताए। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हालसम्म गरेको कामको विवरण प्रस्तुत गरेको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समितिले नेपाल सरकारबाट प्राप्त बजेटको अधिकतम प्रयोग गरी 90% भन्दा माथि भौतिक तथा वित्तीय प्रगति र राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये चुरे समितिको प्रगति सबैभन्दा धेरै भएको जानकारी दिएको छ। यसका साथै समितिका सदस्य कमला ओली शिवाकोटीले 20 वर्षीय गुरु योजनाको परिमार्जन गरी सबै सरकारवालाको सहभागिता र सहकार्य हुने गरी चुरे संरक्षणको दीर्घकालीन सोच र कार्यक्रम सहितको चुरे संरक्षणको नयाँ बृहत गुरु योजना तयार पारिएको छ। सङ्घीयता लागू भएपछि प्रदेश सरकार र पालिका समेतको संलग्नता सामाजिक परिचालन मार्फत चुरे संरक्षण र चुरेमा बसोबास गर्ने जनताको आर्थिक समृद्धिका विषयमा समेत यसका नीति तथा कार्यक्रममा समावेश गरिएको जानकारी गराइन्।
20 वर्षीय योजनाको परिमार्जन गरी सबै सरोकारवालाको सहभागिता सहकार्य हुने गरी चुरे संरक्षणको दीर्घकालीन सोच र कार्यक्रम चुरे संरक्षणको नयाँ बृहत गुरु योजना तयार पारिएको छ। सङ्घीयता लागू भएपछि प्रदेश सरकार र पालिका समेतको संलग्नता सामाजिक परिचालन मार्फत चुरे संरक्षण र चुरेमा बसोबास गर्ने जनताको आर्थिक समृद्धिका विषय समेत यसका नीति तथा कार्यक्रममा समावेश गरिएको छ। चुरे संरक्षणको लागि छुट्टै ऐनको महसुस या आवश्यकता भएर सबै पक्षबाट भएकोले समितिले चुरे संरक्षण ऐनको मस्यौदा बनाई केही प्रदेश स्तरमा छलफल गरी अन्तिम मस्यौदा दिने तयारीमा छ। सो मस्यौदा छिटै नेपाल सरकारमा पेश गर्ने तयारीमा रहेका छौँ।
उनले चुरे संरक्षणको लागि छुट्टै ऐनको आवश्यकता सबै पक्षबाट महसुस भएकोले समितिले चुरे संरक्षण ऐनको मस्यौदा बनाई प्रदेश स्तरमा पनि छलफल गरी अन्तिम मस्यौदा तयार पारेको भन्दै सो ऐनको मस्यौदा छिट्टै नेपाल सरकारमा पेश गर्ने तयारीमा रहेको बताए। यसको साथै उनले वन तथा वातावरण मन्त्रालयबाट कर्मचारी केही वर्षदेखि समितिको सचिवालयमा नपठाई समिति अन्तर्गतका 5वटा इकाइमा सिधै पठाउने गरिएको छ। इकाइमा कर्मचारी पठाउने र फिर्ता गर्ने प्रक्रिया यस समितिको गठन आदेश र नियमावलीको व्यवस्था विरुद्धमा भएको हुनाले राष्ट्रिय गौरवको आयोजना सञ्चालन थप प्रभावकारी बनाउन नसकेको बताइन्। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल।
अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको रङ्गेली नगरपालिका 1 पोखरी टोल स्थित भित्री सडक खण्डमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मंगलबार दिउँसो करिब 12:30 बजे करसियाबाट सखरदिनातर्फ जाँदै गरेको प्र 104 001 त 1004 नम्बरको ट्र्याक्टरले सोही दिशातर्फ जाँदै गरेको को 6 प 6546 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल अनियन्त्रित भई मोटरसाइकलमा सवार दुईजना र एकजना पैदल यात्री घाइते भएका थिए। घाइते हुनेमा पैदल यात्री धनपालथान गाउँपालिका 6 का 45 वर्षीय सिटुरु ऋषिदेव, मोटरसाइकल चालक धनपालथान 1 का 46 वर्षीय रामबहादुर माझी र मोटरसाइकल पछाडि सवार उनको श्रीमती 36 वर्षीय मङ्गल चौधरी रहेका छन्। उनीहरूलाई उपचारको लागि गोल्डेन अस्पताल विराटनगर पठाइएकोमा उपचारको क्रममा चालक रामबहादुर माझीको मृत्यु भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा संलग्न ट्र्याक्टर र चालक धनपालथान 4 का 20 वर्षीय रबिन मण्डललाई इलाका प्रहरी कार्यालय रङ्गेलीले नियन्त्रणमा लिई घटना सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। धनकुटाको पाखरीबास नगरपालिका, शहीद भूमि र सागुरीगढी गाउँपालिकाका वडा एरियाहरूमा अवैध रूपमा लगाएका तथा आफै उम्रिएका गाँजाको बोट तथा बेर्नाहरू प्रहरीले नष्ट गरेको छ। सोमबार इलाका प्रहरी कार्यालय छिन्ताङ, भेडेटार र प्रहरी चौकी हिलेबाट खटिएको प्रहरी टोलीले शहीदभूमि गाउँपालिका 3, 4 र 5 वडा एरियाको 10 रोपनी क्षेत्रफलमा रहेका 6500 बोट, सागुरीगढी 7 र 8 स्थित 2500 बोट र पाखरीबास 10 स्थितमा 900 बोट नष्ट गरिएको प्रहरीले जनाएको छ। अवैध रूपमा लगाइएका गाँजाका बोटहरू नष्ट गर्ने कार्य निरन्तर रूपमा सञ्चालन भइरहेको छ। अब आर्थिक समाचार। साताको तेस्रो कारोबार दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 27.39 अङ्कले घटेर 2663.32 बिन्दुमा बन्द भएको हो। यस दिन कारोबार रकम पनि घटेको छ। सोमबार 7 अर्ब 9 करोड 59 लाख रुपैयाँ बराबरको कारोबार भएकोमा आज 4 अर्ब 59 करोड 37 लाख रुपैयाँको 1 करोड 3 लाख किता सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सेयर ओह्रालो लागेको छ। मंगलबार सर्वाधिक गुमाउने र कमाउने हाइड्रोपावरका लगानीकर्ताहरू छन्। यस दिन सर्वाधिक मध्य सोलु हाइड्रोपावरको सेयरमा सर्किट लागेको छ भने बुटवल पावर कम्पनी लिमिटेडको सेयर 6.83 र मन्दु हाइड्रोपावरको सेयर 6.31 प्रतिशतले बढेको छ। यस्तै इन्सुरेन्स हाइड्रोपावरको 8.50 र बुद्धभूमि हाइड्रोपावर नेपालको 7.24 प्रतिशतले सेयर घटेको छ। अब खेलकुद समाचार। साफ महिला च्याम्पियनसिप अखिल नेपाल फुटबल सङ्घ एन्फाले आउँदो कार्तिक 1 गतेदेखि साफ महिला च्याम्पियनसिप 2024 आयोजना गर्ने भएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी सङ्घले दक्षिण एसियाली फुटबल महासङ्घको तालिका अनुसार कार्तिक 1 गतेदेखि 24 गतेसम्म दशरथ रङ्गशालामा साफ महिला च्याम्पियनसिप 2024 आयोजना गर्न लागेको जानकारी दिएको हो।
प्रतियोगितामा नेपाल लगायत माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। हाल 27 जना खेलाडीहरू एन्फाको बन्द प्रशिक्षणमा सहभागी छन्। एन्फाले प्रतियोगिताको लागि टिकेटिङ अधिकारको लागि सूचना जारी गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट रु 4,60,800 रहेको छ। नेपालीहरूको महान चाड बडा दशैं 2081 को सबै पत्रकारहरूलाई शुभकामना व्यक्त गर्दै यस प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्ने एन्फाले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले छिट्टै लेबनानको दक्षिण तटीय क्षेत्रमा कारवाही सुरु गर्ने चेतावनी दिँदै त्यस क्षेत्रमा रहेका लेबनानीहरूलाई समुद्र तटबाट टाढा रहन आग्रह गरेको छ। समाचार एजेन्सी एपीका अनुसार इजरायली सेनाले माछा मार्ने माझीहरूलाई भूमध्य सागरको 60 किलोमिटरभित्र नजान समेत चेतावनी दिएको छ। यसअघि सोमबार इजरायली सेनाले दक्षिण लेबनानका हिजबुल्लाह इलाकाहरूलाई निशाना बनाएर 120 भन्दा बढी स्थानमा आक्रमण गरेको थियो। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार यस आक्रमणमा कम्तीमा 10 अग्नि नियन्त्रकको मृत्यु भएको छ। यसबाहेक अझै धेरै मानिसहरू भग्नावशेष पनि पुरिएका छन्। दक्षिण लेबनान स्थित हिजबुल्लाहहरूको इलाकामा इजरायली सेनाको अपरेसन जारी छ। सो अवधिमा सोमबार 2 इजरायली सैनिकको मृत्यु भएको थियो। लेबनानमा हालसम्म 11 इजरायली सैनिकले ज्यान गुमाएका छन्। अर्कोतर्फ हिजबुल्लाहले सोमबार लेबनानबाट 190 रकेट प्रहार गरेको इजरायली सेनाले जनाएको छ। यसमा कम्तीमा 9 जना घाइते भएका छन्। यसबाहेक आधारभूत सेवामा पनि क्षति पुगेको छ। इजरायली सेनाले राजमार्ग र धेरै घरहरूमा प्रत्यक्ष हमला गरिएको बताएको छ। जाँदा जाँदै हेडलाइन्स। नेपाल सरकारद्वारा उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोग गठन। आयोगको संयोजकमा पूर्व अर्थ सचिव रामेश्वर खनाल। एक साताभित्र डाइभर्जन सहित बीपी राजमार्गमा सवारी चल्ने व्यवस्था मिलाउने गृहमन्त्री लेखकको जिकिर। तीव्र गतिमा काम गर्न सडक विभाग र नेपाली सेना खटिएको दावी। सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट, 4.5 अर्ब बढीको कारोबार हुँदा 12 समूहको सेयर मूल्यमा तारतम्य। र हिजबुल्लाह विरुद्ध तत्काल आक्रमण सुरु गर्ने इजरायली सेनाको चेतावनी। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 10 अग्नि नियन्त्रकको मृत्यु।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।